छिमेकी मुलुक भारतमा स्वाइन फ्लुको बिरामी बढेसँगै त्यसको असर नेपालमा पनि देखिएको छ। यसपटक छिमेकी मुलुक भारतमा विगतको भन्दा छुट्टै किसिमको स्वाइन फ्लु देखिएकाले नेपाल उच्च जोखिममा रहेको चिकित्सकहरूले जनाएका छन्।
इन्डियामा अहिले अलिकति छुट्टै प्रकारको स्ट्रेन भन्छ हामीले, यो H1N1 को स्ट्रेन हुन्छ, त्यो अलिक फरक खालको एउटा चाहिँ नयाँ त्यो पनि आएछ। यदि केही गरी त्यो जुन ठाउँमा यो पहिला फैलिएको थिएन त्यो ठाउँमा आयो भने यसले अलिकति कडा रूप लिन सक्छ। यो चाहिँ जो कोहीले पनि भन्छ, यो चाहिँ वैज्ञानिक तथ्य नै हो, जसले जे भने पनि यो तथ्य नै हो।
सरुवा रोग विशेषज्ञ चिकित्सक पुनका अनुसार अहिले भारतका विभिन्न स्थानमा कडा खालको स्वाइन फ्लु देखिएको छ। नेपालमा कति मानिसलाई अहिले स्वाइन फ्लु लागेको छ भन्ने यकिन तथ्याङ्क चिकित्सकहरूसँग छैन, तर सामान्य स्वाइन फ्लुको लक्षण देखा परेका बिरामीको संख्या भने बढ्न थालेको छ। 2 साता अघि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा रुगाखोकी र ज्वरोको उपचार गराउन आएका दुई बिरामीमध्ये एकजनाको उपचार पश्चात ललितपुरमा मृत्यु भएको थियो। त्यस पश्चात चिकित्सकहरूले स्वाइन फ्लुको आशंका गरेका थिए। स्वाइन फ्लु हुँदा खोकी लागिरहने, घाँटी खसखसाउने, 10 दिनभन्दा बढी समयसम्म कडा ज्वरो आउने, बालबालिकाहरूमा ज्वरोसँगै बान्ता हुने र पखाला लाग्ने गर्दछ।
यसको जुन लक्षण छ त्यो त एकदम मिल्दोजुल्दो छ हरेक सरुवा रोगसँग। त्यो भएको हुनाले चाहिँ हरेक समयमै फ्लू हो भनेर भन्न चाहिँ सक्दैन हामीले। तर केही गरी यस्तै जस्तै मैले भने नि नेपालमा यो समयतिर बढी देख्छ, यो समयमा धेरै व्यक्तिमा त्यस्तो खालको सङ्क्रमण देखिरह्यो भने चाहिँ हामीले यसलाई फ्लूको सङ्क्रमण भन्ने गर्छौँ। सङ्क्रमण हुने सम्भावना बढी हुन्छ, जसमा चाहिँ ज्वरो आउने, घाँटी दुख्ने, घाँटी चिलाउने, खोकी लाग्ने, सुक्खा खोकी बढी हुने, त्यसपछि श्वास प्रश्वासमा अलिकति अवरोध ल्याउने, बच्चाहरूमा डायरिया, भोमिटिङको कुराहरू आउँछ। यो सबै यस्तो देखियो भने चाहिँ शङ्का गर्न सकिन्छ।
डाक्टर पुनले प्रतिरोधात्मक क्षमता कम भएका बिरामीलाई H1N1 भाइरसले छिटो प्रभाव पार्ने भएकाले दीर्घरोगी र करिब 65 वर्ष उमेर काटेका व्यक्तिहरूलाई समयमै रोग विरुद्धको भ्याक्सिन लगाउन सके जोखिमबाट बच्न सकिने बताए। यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भने नेपालमा स्वाइन फ्लुको लक्षण देखिए पनि महामारीको रूपमा भने देखा नपरेको बताएको छ।
अरू रोगहरू पहिल्यैदेखि छ, जस्तै टिबीको रोग छ, दमको रोग छ, श्वास प्रश्वास सम्बन्धी रोगहरू भएको मान्छेहरूलाई यहीँ यो मौसमी रुघाखोकीले पनि अलिक सताउन सक्छ, कसै कसैको मृत्यु हुन पनि सक्छ। र यो गत हप्ता एकजनाको मृत्यु भएको कुरा त्यो सत्य हो, एकजनाको मृत्यु भएको थियो। तर त्यसपछि उहाँहरूको वरिपरि अरू उहाँको एकजना परिवारको सदस्यलाई पनि त्यो रोग सरेको थियो, तर उहाँ निको भएर फर्किनु भयो। एकजनाको चाहिँ मृत्यु भएको थियो। त्यो एरियामा अन्त कतै त्यस्तो महामारीको रोग छैन। अहिले पनि फाटाफुट्टा केसहरू चाहिँ पोजिटिभ केसहरू देखिने गरेको छ, तर ठुलो महामारीको रूप लिएको छैन।
उपस्वास्थ्य प्रमुख शर्माले स्वाइन फ्लु एकअर्कामा छिटो सर्ने भएकाले सार्वजनिक ठाउँमा जाँदा मास्क लगाउने, खोक्दा वा हाच्छिउँ गर्दा रुमालले मुख छोप्ने, साबुन पानीले हात मुख धुने, झोलिलो खानेकुरा खाने र स्वाइन फ्लुको शङ्का लागेमा बेलैमा परीक्षण गर्न सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा विवेक अर्याल, काठमाडौँ।